अध्यक्षज्यू, तपाईँले चुनावको बेला गर्नुभएको प्रतिबद्धता कतिसम्म पुरा गर्नुभयो? सडक सञ्जालले सम्पूर्ण गाउँलाई छाउने, सम्पूर्ण घरमा बिजुली बाल्ने र स्वस्थ खानेपानीको उपलब्ध गराउँछु भन्नुभएको थियो। खोइ बाटो, खोइ बिजुली, खोइ खानेपानी? तपाईँले आफूले चाहिँ बिजुली बाल्नु भएछ, जनतालाई चाहिँ एडिबीले आएर बालिदिन्छ भनेर आश्वासन देखाउनु हुँदो रहेछ। वडा कार्यालय पनि तपाईँले आफ्नो घर पाइप रोज्नु भएको छ। सम्पूर्ण 11 नम्बर वडाका जनतालाई पाइप पर्ने र उपयुक्त ठाउँमा छैन यो। के तपाईँले यो वडा कार्यालय स्थापना गर्नुभएको जनताको सुविधाको लागि हो या आफ्नो सुविधाको लागि हो? कृपया छोटकरीमा बताइदिनु।
यो मलाई पनि जहाँसम्म सेन्टर ठाउँ।
र हाम्रो दर्शकवृन्द नमस्ते, तपाईँ हाम्रो समाचार नेपाली टिभी समाचार, हामी खोज्छौँ, हामी बनाउँछौँ देश तथा विदेशको समाचार, नेपाली टिभी समाचार। आज हामी तपाईँहरू समक्ष यस्ता व्यक्तिलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ जित्न मात्र जान्नुभएको, उहाँले हार्न जान्नुभएको छैन। तत्कालीन लामपन्टार गाविसबाट दुईचोटि गाविस अध्यक्ष र हाल तीनपाटन गाउँपालिका वडा नम्बर 11बाट अत्याधिक मत ल्याएर विजयी हुनुभएको छ। उहाँ हुनुहुन्छ श्री हितालाल श्रेष्ठज्यू। तपाईँलाई हाम्रो अनलाइन टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक बधाई तथा शुभकामना।
धन्यवाद।
आज हामी तपाईँसँग वडा स्तरीय विकासका कुराहरू र तपाईँका योजना, वडामा तपाईँले गर्नुभएको प्रतिबद्धता र गरिसक्नु भएको र गर्ने कामका बारेमा संक्षिप्त रूपमा कुराकानी गर्नेछौँ। पहिला अर्काले खटाएर दिएको बजेटले विकास गर्न सकिएन भनेर कोठी जवाब दिनुहुन्थ्यो, तर अहिले सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको छ, टाढो पनि तपाईँको हातमा छ र चुनावको बेलामा राम्रो घोषणापत्र बनाएर चुनाव जित्न पनि सफल हुनुभयो र तपाईँले गर्नुभएको प्रतिबद्धता आज एक वर्ष पुरा भएछ। आजसम्म तपाईँले गर्नुभएको प्रतिबद्धता के कति पुरा गर्नुभयो त जनता समक्ष, कृपया छोटकरीमा बताइदिनुहोस् न।
बत्ती बालिदिन्छु भनेर पनि थिएँ, तर यो हामीले पैसा छुट्याउँछौँ भनेर हामी अर्थ विकास नगरेर पनि बाटो र बत्ती पानी यो तीन थोकलाई चाहिँ मैले गर्छु भन्ने हामीले सङ्कल्प गरेका थिएँ। तर यो एडिबीकोले आएर सर्वे गरेको कारणले उहाँले नै गरिदिने भएको कारणले हामी अलिक ओझेलमा परेका छौँ र मैले गर्नु पनि सकेका छैनौँ र त्यसमा विश्वास गरिराखेका छौँ। अब उहाँहरूले चाहिँ हामी आएर बनाइदिन्छौँ भनेको कारणले यसै पालिदेखि लगभग बत्ती बल्ला नभए पनि एडिबीले गर्दैन भने पनि आउँदाको आगामी सालको बजेट चाहिँ हामी सम्पूर्ण बिजुलीमै लगाउने हामी प्रतिबद्धता मेरा साथी सदस्यज्यूहरूलाई सहित राखेर पनि म त्यो प्रतिबद्धता गराउने विचार छ। र यो 11 नम्बर वडामा धेरैवटा हाम्रा विद्यालयहरू छन् र विद्यालयहरूलाई पनि हाम्रो मावि भनेको हाम्रो हलिडाँडा भयो, स्याङ्ती भयो, स्याङ्ती मावि र यहाँको अब त यहाँ त क्याम्पस उच्च मावि लामपान बतासे हो। र यी माविहरूमा या ठुलो मावि भन्दा नि स्याङ्ती र हलिडाँडालाई चाहिँ अब विशेष रूपले गरौँला भन्ने मेरो प्रतिबद्धता थियो, तर गर्न सकेको छुइनँ। अब आगामी साल चाहिँ स्कुलहरूलाई चाहिँ अलिकति विशेषले हेर्नुपर्ने छ बालबालिका लागिले पनि। र यहाँ कृषि कार्यक्रममा हामीले अलिक ध्यान दिनुपर्ने छ र अब कृषिमा चाहिँ अब धेरै अलिअलि योजनाहरू बनाएर कृषिमा जानुपर्ने र कृषि एउटा बेरोजगारी यहाँका युवाहरूले हामीले सबै विदेश पलायन हुनु परेको छ र हामीले अलिअलि एउटा कृषिहरूमा चाहिँ योगदान दिनु सकेदेखि हाम्रा विद्यार्थीहरू यो ठाउँमै बसेर केही विकास गर्ने थियो कि भन्ने सोच पनि मैले बनाइराखेको छु।
भन्न चाहन्छु कि हामीले आफ्नो घरमा पकाउने चामल अर्थात् आफ्नो भाँडामा आफ्नै मेहनतको चामल पकाउँदा जति आनन्द हुन्छ, बाहिरी अरूले आएर हालिदिएको चामलले ठेक्ने पुग्ने होइन। यदि एउटा तपाईँलाई कुन चाहिँ आइएनजिओले आएर बत्ती बालिदिन्छु भन्यो, यदि आइएनजिओले देशको विकास गर्थ्यो भने अहिले विश्वको सबैभन्दा विकसित राष्ट्रहरू अफ्रिकाहरू हुन्थ्यो होला, किनकि त्यहाँ जति धेरै आइएनजिओ अन्त छैन।
र हामीले आत्मनिर्भर गर्नको लागि अर्थात् आफ्नो लगनशील मेहनती बन्नको लागि आफै खट्नुपर्छ, बाहिरी व्यक्ति अथवा बाहिरी संस्थाको भर पर्न हुँदैन। अब त्यस्तै विकासका प्रमुख पूर्वाधारहरू भनेको शिक्षा, सडक र बिजुली। हाम्रो 11 नम्बर वडामा कतिपय गाउँमा अझै पनि सडक सञ्जालसँग जोडिएको छैन। त्यसमध्ये एक हो हरिडाँडा। त्यहाँसँग अहिलेसम्म तपाईँले कुनै पनि सडकको लागि भनेर कुनै बजेट विनियोजन गर्नुभएको छैन। त्यहाँ स्थानीय तवरबाट एउटा ट्र्याक खोलिएको छ, तर पनि एम्बुलेन्स समेत कुद्न सक्ने स्थिति छैन। बाटो छ, गाडी कुद्दैन। तर यसै 11 नम्बर वडा अन्तर्गत गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूको घर पनि यसै वडामा पर्छ र उहाँहरूको घर अगाडि डिबिसी गरेको 200-300 मिटरको बाटो बनिएको छ। यो तपाईँले अध्यक्ष उपाध्यक्षलाई खुसी पार्न गर्नुभएको मस्का हो, अर्थात् स्थानीय तहलाई दिएको अधिकारको दुरुपयोग गर्दै आफ्नो स्वेच्छाकारी ढङ्गबाट अध्यक्ष उपाध्यक्षज्यूले आफ्नो व्यक्तिगत लाभको लागि गर्नुभएको हो। यदि यस्तो सही हो भने यो त पञ्चायतभन्दा नि पर मुख्य प्रवृत्ति जस्तो झल्कियो नि। हामी जनतामाथि सिटामोल लिनको लागि 2 घन्टा हिँड्नुपर्छ, उच्च शिक्षा लिनको लागि 2 घन्टा हिँड्नुपर्छ। तर अध्यक्ष उपाध्यक्षज्यूको घर वरिपरिको विकास हेर्दा त सबैतिर समान गरेको जस्तो लागेन। र त्यस्तै शिक्षाकै कुरा गर्ने हो भने बोझे, लम्सार, हरियाणा, कन्याखोला अझै पनि भन्न सकिन्छ यो सिन्धुलीकै कर्णाली भूभाग हो। त्यहाँ +2 पढ्न अझै 2 घन्टा हिँड्नुपर्छ, सिटामोल लिन अझै 2 घन्टा हिँड्नुपर्छ। जता गए पनि, त्रिपुङ गए पनि, लम्पन्टार झरे पनि, आम्बोटे गए पनि। जस्तै बिजुलीकै कुरा गर्ने हो भने 9 नम्बरले बाल्यो, 8 नम्बरले केही भूभाग लघु उद्योगबाट पहिलेदेखि बालेको थियो, यता 5 नम्बरतिर पनि बाल्यो। वडा नम्बर 11मा तपाईँले आफूले चाहिँ बाल्नु भएछ। खोइ त 5, 6, 7, 8, 9 तत्कालीन लामपन्टारका यी दुई वडाहरू त अझै पनि अन्धकारमा छन्। तपाईँलाई चाहिँ एडिबी नचाहिने, हामीलाई चाहिँ एडिबी चाहिने। यो त राजा हुने नीति भयो नि अध्यक्षज्यू, जनतालाई समान हुने नजर नीति पनि गर्नु पर्यो नि, कि कसो त?
र त्यही त अघि नै मैले कुरो राखिसकेको छु। र एडिबीले गर्दा हामी अलिक ओझेलमा परेको हुनाले अब एडिबीले गर्ने नगर्ने हामी 2 महिनाभित्रमा ओके गराइसक्छौँ र उहाँले नगर्ने हो भने हामी यही हिउँदे अधिवेशनदेखि नै हामी बत्ती बाल्ने उसमा चाहिँ लाग्नेछु म।
अब हाम्रो सङ्घीय राज्यको नीति भनेको सिंहदरबार गाउँ गाउँसम्म, अर्थात् बुझ्ने भाषामा भन्नुपर्दा राज्यले दिने आधारभूत सुविधाहरू नजिकैको गाउँबाट। अब यसै अन्तर्गत हाम्रो 11 नम्बरको वडा कार्यालय के सबैलाई मध्यभाग अर्थात् सबैलाई सेन्टर ठाउँमा छ त? कि तपाईँले आफूले यो घर पाए खोज्नुभएको अध्यक्षज्यू?
यो मलाई पनि जहाँसम्म सेन्टर ठाउँ चाहिँ छैन। जहाँसम्म अब पहिलेका 9, 7, 8, 5, 6 माथितिर पूर्व भाग र दक्षिण भेगमा पर्यो। अब यो अहिलेका सदरमुकाम भनेको हाम्रो पश्चिम छेउलैतिर परेको छ होइन, यो चाहिँ ठिक होइन। अब जहाँसम्म अब यो राम्रो बिचमा चाहिँ छैन।
अध्यक्षज्यू, यसको समाधान गर्ने भनेको तपाईँको काम हो। तपाईँले आफ्नो वडा कार्यालयको स्थापना गर्दा सम्पूर्ण वडाका जनताहरूलाई सेन्टर ठाउँ हुने गरी, सबै भेदभाव नगरी सबैलाई समान रूपले तपाईँले गर्नुपर्ने हो। मैले भनेको भरले कसैले सुन्दैन, किनकि 11 नम्बरको 70% भूभाग माथि पर्छ।
5 को आधी भाग 6, 7, 8, 9 तत्कालीन लामपन्टारका यति वडाहरूलाई यो सेन्टरमा परेन। यी सम्पूर्ण भूभागलाई समेट्ने हिसाबले तलमाथि कसैलाई पक्षपात नगरी सबैलाई समान हुने हिसाबले यसलाई राम्रो र उपयुक्त ठाउँमा वडा कार्यालय तपाईँले स्थापना गर्नुपर्ने हो। मैले अघि नै पनि भनिसकेँ, यस्तो भूभाग छ तपाईँको वडामा जिल्लाकै कर्णाली भूभाग भनेर। त्यहाँका जनताले अहिले कतिले एम्बुलेन्स नपाएर ज्यान गुमाएको पर्छ, सिटामोल लिनको लागि अझै 2 घन्टा हिँड्नुपर्छ। तर यही वडामा गाउँपालिका स्तरीय यहाँ 15 बेडको हस्पिटल यहीँ बन्दैछ, पुरानो हेल्थ पोस्ट पनि यहीँ छ। माथि जनता सिटामोल खान नपाएर मर्ने, यहाँ सुविधा माथि सुविधा। यो त अधिकार भनेको त सबैलाई समान हुनु पर्यो नि। हाम्रो कर चल्ने, हामीलाई सुविधा चाहिँ नचाहिने कि हामी नेपाली जनता होइनौँ अथवा यो वडा 11 नम्बरको वडा जनता होइनौँ र? यदि हामीले कर मात्रै बढी तिर्नुपर्ने, हामीले सुविधा नहुने भने हामीलाई गाउँपालिका आएको के फरक पर्यो र? यति त हामी पहिला पनि गाविस हुँदा पनि हिँडेकै हो। हामीले अहिले बढ्दो कर किन तिर्ने? कर चाहिँ चल्ने, भोट पनि चल्ने, अनि हामीले सुविधा चाहिँ नपाउने। यो त भन्छन् नि गाउँघरतिर, अति गर्नु अत्याचार नगर्नु। मलाई लाग्छ तपाईँले यो समस्यालाई समाधान गर्नुहुन्छ भन्ने आशा छ र तपाईँकै कार्यकालमा यो समस्याको समाधान सुल्झोस् भन्ने पनि चाहन्छु।
अब यो जहाँसम्म गाउँपालिकादेखि माथि जानेसम्म वडा कार्यालय चाहिँ लगभग मेरो पनि गाउँलेको गाउँ वडा कार्यालय भनेको एउटा वडा 11 नम्बर वडाको सबै जनताको कार्यालय हो र जनताको चाहना भएदेखि बिचमा पार्दा मेरोबाट चाहिँ बिमारी छैन।
गाउँपालिका होइन, वडा कार्यालय चाहिँ अति उत्तम। तपाईँको विचारको लागि म स्वागत गर्दछु। अब एउटा बजारी हल्ला सुनियो, हुन त त्यहाँका जनताहरू भन्छन् हामीलाई बोलाइएन, यदि बोलाइएको भए हामी त्यहाँ जान्थ्यौँ भनेर। प्रसङ्ग तपाईँले चुनावी भोज गर्नुभएको थियो, त्यो भोज खाना गाउँका मान्छे आएन, तपाईँले मासु बोकेर फर्किनु पर्यो। तपाईँले चुनाव पनि जित्नुभयो। चुनावपछि त्यहाँका जनताहरू हाम्रो गाउँठाउँमा विकास चाहियो भनेर डेलिगेसनको लागि तपाईँ बाटोमा आइपुगे। तपाईँले जवाब दिनुभयो, मेरो पार्टीलाई भोट नदिने, मलाई भोट नदिने, त्यस्तो ठाउँमा के को विकास के को बजेट भनेर। हुन त म तपाईँबाट यस्तो जवाफ आयो होला भनेर मलाई विश्वास छैन, तर पनि बजारी हल्ला सुनिहालेँ। सुनेपछि सम्बन्धित व्यक्तिबाट नै सत्य तथ्य थाहा पाउँदा राम्रो होला भनेर मैले यो प्रश्न गरेको हो। अर्को के पनि भन्न चाहन्छु भने भोट दिने जनताको नैसर्गिक अधिकार हो, जसलाई जुन पार्टीलाई अर्थात् को स्वतन्त्र उम्मेदार भए पनि उनीहरूले भोट दिन पाउँछन् र जितपछि जुन दल अथवा जुन व्यक्ति भए पनि त्यस ठाउँको प्रतिनिधि भनेको सम्पूर्ण जनताको उयो हुन्छ र उसले गर्नुपर्ने काम व्यवहार भनेको समान, पार्टीगत पनि होइन, व्यक्तिगत पनि होइन। त्यस कारणले यसको सत्य तथ्य के हो कृपया अध्यक्षज्यू बताइदिनुहोस् न।
यस्तो वास्तवमा मैले तेस्रो पटक पनि भयो, तर पार्टी यहाँ खाएन, यो फलाना विकास गरिन भनेर यो कुर्सीबाट मैले यो मुखले बोलेको पनि छैन। हेर्नुहोस्, म प्रष्ट कसैले त्यस्ता बाहिर आउने कुरा गर्छन् भने पनि, तर मैले त्यो कुनै आजसम्म पार्टीगत पनि यो कुर्सीमा बसेर या न बाहिरै बस्दा पनि म त काङ्ग्रेस होस् या माले होस् या माओवादी होस् भनेर कसैलाई पनि मैले औँला ठडाएको पनि मेरो आवाज छैन। त्यस कारण बोलेको पनि छैन, बोल्दा पनि बोल्दिनँ। र म यो कुर्सीमा बसेर 7 नम्बर वार्ड पहिलेका पुरानोलाई हलिडाँडा हो त्यस्तो आवाज बुझाइन्छ। साथीहरूको यहाँ विभिन्न कुरा आइरहेछ। अब अहिले एउटा योजना पनि हामीले गरिरहेछौँ, तर हाम्रो हलिडाँडा लम्सारलाई तर त्यस्तो चाहिँ मेरोबाट व्यवहार कुनै पनि कहिले पनि हुने छैन।
अब अलि ढिलै भए पनि एउटा बजेट विनियोजन गर्नुभएको रहेछ, त्यो पनि विवादित छ। बजेट जुन हो यता लम्सारबाट भन्ने स्याङ्तीबाट लम्सारबाट जोड्ने, यता हलिडाँडाबाट कन्याखोलाबाट भन्ने कन्याखोलाबाट माथि हलिडाँडासम्म जोड्ने, दुईतिर आवश्यक पनि छ।
र एकतिरबाट बजेट विनियोजन गरेको खण्डमा एकपट्टि वडा अध्यक्षले हामीलाई अपेक्षा गरौँ भन्ने भनिहाल्छन्, अहिले नै भन्न थालिसके एक माघले जाडो जाँदैन भनेर। यसलाई कुल बजेटलाई आधा आधा गर्ने हो भनेदेखि लगभग दुईतिर बाटो जोडिने लगभग कन्फर्म जति छ। यता हरिडाँडाबाट कन्याखोला चाहिँ लगभग जोडिन्छ नै र त्यहाँका साथीहरूले जोड्छौँ पनि भनेका छन्। आशा छ लम्सारबाट स्याङ्ती पनि जोडिन्छ। यसलाई मध्यमार्गी बाटो अप्नाएर अब तपाईँले यो कुल बजेटलाई आधा आधा गर्न सक्नुहुन्छ।
त्यसलाई चाहिँ अब जहाँसम्म मैले प्रयास चाहिँ गरेको छु। अब साथीहरू पनि सल्लाह लिनुपर्ने पनि हुन्छ। म एउटै सर्वसर्वा भएर म जे पनि गर्छु भनेर म आफ्नो अलिकति ऊ पनि मनको के अरे आफू घमण्ड पनि हुन्न, साथीको सल्लाह लिनुपर्छ। सकेसम्म साथीलाई आफू यो आफ्नो अलिक ओहदा पदमा बसेको कारणले साथीहरूलाई मोटिभेसन गरेर सल्लाह गरेर सकेसम्म यसपालि हलिडाँडा जोड्छु भन्ने हिम्मत चाहिँ छ।
हजुर, ल ठिकै छ, त्यसको लागि धन्यवाद। र अब हाम्रो नेपालको विकास भनौँ अर्थात् हाम्रो तीनपाटन 11 को विकास भनौँ, विकासको लागि तीनवटा जको प्रयोग, सदुपयोग र संरक्षण गर्नु अति आवश्यक छ। तीनवटा ज भन्नाले जल, जङ्गल र जमिन। अब सर्वप्रथम जङ्गलकै कुरा गर्ने हो भने लम्सार हरियाणामा महाभारतको अति नै दोहन भएको छ। कब्लेतीको नाममा खरबारी बनाइएको छ, अर्थात् जङ्गलको विध्वंस छ। यही तवरले विध्वंस जाँदै बढ्दै जाने हो भने हाम्रो भावी पुस्ता अतिक्रमण भएर जाने हो भने आगामी पुस्ताले मरुभूमि र खानेपानीको समस्या पनि बेहोर्नु पर्दैन भनेर भन्न सकिँदैन। विकराल स्थिति भइसकेको छ। अब यसलाई यस्तै यथास्थितिमा छोडिदिने, अर्थात् यसलाई पुनः हरियाली बनाएर पुनर्जीवन दिने जङ्गल। अब यसै 11 नम्बर वडा अन्तर्गत केही नदी तथा खोल्साहरूमा अतिक्रमण भएका छन्, यो तपाईँले पनि देखिरहनु भएको छ। यही चकमके भनौँ, यता हाँडी खोला, यता बाली खोलातिर। अब यी सम्पूर्णलाई यथास्थितिमा राख्ने कि अब यसलाई चाहिँ संरक्षण गर्नेतिर तपाईँको अब भावी योजना हुन्छ त अध्यक्षज्यू?
यसको योजना भनेको अब जहाँसम्म हरियाली वन सरकार हाम्रो धन भन्ने हाम्रो उखान पनि छ
त्यो कब्लेतीले गरे हो, खर ल्याएर कब्लेती।
र जहाँसम्म त्यो कब्लिती वन, अब कब्लिती वन भनेर हाम्रा गाउँलेले चाहिँ लगभग फाँडेर अब त्यहाँ जहाँसम्म जे गर्नु गर्यो, अब आइन्दादेखि चाहिँ हामीहरू प्रतिबद्ध के गर्नु हुन्छ, वृक्षारोपण गर्नु लाएर भने पनि वनलाई चाहिँ जोगाउने।
त्यो जिल्ला वन कार्यालयको माताहरूबाट काम गरे।
र अब यहाँ हाम्रो आजदेखि हामीले ऐन पनि पास गरेका छौँ र हामीले कृषिको हिजो बैठक पनि बसेका छ र त्यस कारणले त्यो कृषिले चाहिँ के गर्छ हामी भने एउटा वृक्षारोपणहरू वृक्ष के अरे बिरुवा उत्पादन गरेर अब हामीले यहाँ एउटा लामपन्टारमा, एउटा तिलबुङमा, एउटा बेलगाडी, यसरी चाहिँ 11 नम्बरको एक ठाउँमा र बसेर हामीले चाहिँ एउटा वृक्षारोपण बिरुवा उत्पादन गरेर हामीलाई चाहिँ जुन जुन नाङ्गा डाँडामा छन् र जुन जुन एउटा सुक्खा वन बनाएको छ त्यसमा चाहिँ बिरुवा रोप्ने हामीले कटिबद्ध गर्न थालेका छौँ र त्यो वनलाई पनि अब हामी रोक्नुमा यो वडाबाट चाहिँ एकदम लाग्नेछु।
जमिनको कुरो गर्दा हामी कृषि प्रधान देश, हाम्रो जनसङ्ख्याको 2/3 भन्दा बढीले खेती गर्छौँ। हामीले आफूलाई पुर्याउँदैनौँ, बाहिरबाट निर्यात गर्छौँ। हाम्रो प्रविधि भनेको परम्परा प्रविधि। र यस्तै देश छ, त्यो देशको जनसङ्ख्याले जम्मा 3% खेती गर्छन्, आफ्नो देशलाई पुर्याएर युरोपको 10% बजार उनीहरूको कृषिजन्य वस्तुले ढाकेको छ। त्यो देशको नाम हो इजरायल। उसको कृषि प्रविधि भनेको अहिलेको वैज्ञानिक प्रविधि हो। उसको प्रविधि भनेको आधुनिक वैज्ञानिक प्रविधि, हाम्रो भनेको परम्परागत प्रविधि। हाम्रोमा लागत खर्च धेर, उत्पादन कम। अब त्यही पनि सबै खेतीको लागि योग्य जमिनहरू छैनन्, कति पाखाबारी छन्, त्यसमा मैले अघि नै भने लागत खर्च धेर तर उत्पादन कम्ती हुन्छ। अब त्यस्तो ठाउँमा नगदे बालीहरू जस्तै जुनार, सुन्तला, रुद्राक्ष, बोधचित्त र ओखर जस्ता नगदे बालीहरू तपाईँको वडाबाट कुनै जनताले म यस्तो किसिमको नगदे बाली लगाउँछु, मेरो माटोमा मेरो जमिनमा कस्तो किसिमको बोट बिरुवा लाग्छ, मलाई कृषि विज्ञ पठाइदिनु पर्यो र बोट बिरुवा उपलब्ध गराइदिनु पर्यो भने के तपाईँ उपलब्ध गराउन सक्नुहुन्छ?
हो, ठिक छ। यो बुद्ध चित्तको बिरुवा हामीलाई अस्ति मन्त्रीज्यू आएर पनि तपाईँहरूको उपयोगी ठाउँ छ भने र यो बिरुवा हामी यस्तो जनताको कुरो छ भने हामी बजेटबाट छुट्याएर नै बिरुवा किनेर उत्पादन गर्न सक्छौँ। तर कि कृषकले चाहिँ एकदम आफ्नो ऊ भएर लाग्नु पर्यो, त्यो ठाउँलाई चाहिँ उपयोगी त्यसको संरक्षण गर्नु पर्यो होइन। बिरुवा दिइकन छ्यासा रोपिदिने, त्यसलाई चाहिँ उपयोग गर्नु सकेन, त्यसलाई मलजल गर्नु सकिएन भने त्यसको काम छैन। त्यस्तो जनताको चाहना छ र उपयोगी ठाउँ छ र माटो जताएर त्यो बिरुवालाई चाहिँ त्यो बिरुवा हुने हो कि होइन, कृषिमा गएर माटो जचाएर गर्ने हो भने चाहिँ यो वडाबाट पैसा म छुट्याउने कटिबद्ध गर्दछु।
अब मैले अघि नै पनि तपाईँलाई भनिसकेँ, हाम्रो परम्परागत विधि छ, हामीले पानी भनेको खोलाबाट कुलो काटेर ल्याउँछौँ, ल्याउँदा ल्याउँदै बाटोमै सोध्छ, खेतमा आइपुग्दा अर्थात् बारीमा आइपुग्दा पानी नै पुग्दैन, चैत वैशाखमा त पानी नै आइपुग्दैन। अब यो भालु खोलाको पानी झमझम निकाल्न पनि सकिन्छ लिफ्टिङ प्रविधिबाट, कन्या खोलाको पानी लम्चर हल्याउन निकाल्न सकिन्छ। अब त्यतातिर नजाउँ, यो महँगो प्रविधि हो। तर पाइपद्वारा चाहिँ सिँचाइको लागि गर्न सकिन्छ। अब खानेपानी नै समस्या छ हाम्रो गाउँघरतिर, खानेपानी समस्या छ अझै पनि, पाइप पुगेको छैन सबैतिर। अब कृषिमाको लागि अर्थात् म कुनै कृषि योजना गरेको व्यक्तिलाई पाइप उपलब्ध गराइदिनुहुन्छ भन्ने त मलाई विश्वास छैन, तर पनि प्रश्न गरिहालेँ, बिरुवा त उपलब्ध गराइदिन्छु भन्नुभयो, सिँचाइको लागि पनि त हेर्नु पर्यो नि। अब सिँचाइको लागि के पाइप उपलब्ध गराउन सक्नुहुन्छ त?
गराउन सकिन्छ? सकिन्छ।
त्यसको लागि पेटीभित्र बसेर गरियो र यति कुरा गरिरहँदा तपाईँको एउटा मनसाय बुझ्यो, पहिला चाहिँ बजेट थोरै हुनाले विकास गर्न सकिनँ, अहिले चाहिँ यो कार्यकालमा म विकास गरेर देखाउँछु भन्ने किसिमको तपाईँको मनसाय बुझेँ। र तपाईँको कार्यकाल अझै 4 वर्ष बाँकी छ। तपाईँको कार्यकाल विकासमय, सुखमय र जनतासँग गरिदिनु भएको प्रतिबद्धता पनि जति पनि छन् ती सबैमा सफलता मिलोस्। र अन्तमा जाँदा जाँदै हाम्रा टेलिभिजन अगाडि बसेर हेरिरहनुभएका दर्शक श्रोता तथा इन्टरनेटको माध्यमबाट देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई, दर्शकवृन्दहरूलाई केही भन्नु छ त? कृपया।
मेरा 11 नम्बर वडाका जनताहरूलाई म यो च्यानलमा सबैलाई त गाउँलेले मलाई तिन तिनपल्ट या अन्त्य या अहिले पनि ल्याएर यो कुर्सीमा राखेर विजय गराएर यो कुर्सीमा बोल्ने मौका दिनुभएकोमा र मैले केही विकास गर्छु भन्ने कुरोमा पनि प्रतिबद्धता यसो बोल्नु पाउँदामा धेरै धन्यवाद दिँदै र यो च्यानल प्रयोग गर्नेहरूलाई पनि म धेरै बधाई।
नमस्ते दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म बिदा माग्नुभन्दा पहिला तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागेको खण्डमा लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। तपाईँहरूको एउटा लाइक, कमेन्ट, सेयर हाम्रो अगाडिको यात्राको मार्ग बन्न सक्छ भने एउटा लाइक, कमेन्ट, सेयर किन नगर्ने त? र हामी खोज्छौँ, हामी रोज्छौँ र बनाउँछौँ हाम्रो गाउँघर कुना कुना लुकेको समाचार। तपाईँ हाम्रो समाचार, नेपाली समाचार।